वर्षायाममा हिलोले खुट्टा किन खान्छ? हिलोले खुट्टा खाने समस्याबाट बच्न घरमै बसेर प्राकृतिक उपचार कसरी गर्ने अनि स्क्रब टाइफस कसरी सर्छ, यो रोगबाट बच्न के गर्ने, आज हामी यसका बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि एउटा रोचक समाचार। कुनै पनि घरमा चोर्न जाने चोरको एउटै मात्रै उद्देश्य हुन्छ कि पैसा चोर्ने कि भने गरगहना र महँगा सामान चोर्ने। तर एकजना यस्तो चोर जसले फरक तरिकाले चोर्ने दिमाग लगाएका छन्। भनिन्छ नि, चोरको 100 दाउ। चोरले अनेक जुक्ति लगाएर चोर्छन्। अहिले त 100बाट बढेर हजारै पुगिसके। कुनै जमाना थियो कसैले पनि थाहा नै नपाउने गरी चोरी गर्ने, तर अहिले त देखि देखि भनेर नै चोरी हुन्छ। सम्बन्धित व्यक्तिलाई नै भनेर पनि कसरी चोरी हुन्छ भनेर सोच्नुहोला। त्यति धेरै दिमाग लगाउनै पर्दैन। अहिले इन्टरनेटको जमाना छ। एकजना चोरले चोरी गर्ने उद्देश्यले राति अर्काको घरभित्र छिरेको बेला घरको एक दम्पतिको अन्तरङ्ग भिडियो खिचेर ब्ल्याकमेलिङ गर्न थालेपछि घटनाले नयाँ मोड लिएको छ। यो घटना भने भारतमा भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार भारतको छत्तीसगढ राज्यका दुर्ग निवासी 28 वर्षीय विनय कुमार साहुले सरकारी जागिर खान निकै कोसिस गरे। पटक पटक परीक्षा दिए पनि उनी सफल हुन सकेनन्। त्यसपछि उनी चोरीमा संलग्न भए। तरकारी बजार र मिनी मार्केटतिर डुल्दै डुल्दै उनी मानिसहरूको मोबाइल चोरी गर्ने, पर्स निकाल्ने गर्न थाले। चोरी गर्ने बानी परेपछि उनी घरमा पसेर चोरी गर्न थाले। यही क्रममा विनय कुमार पहिले दुई पटकसम्म चोरी गरिसकेको एउटा घरमा तेस्रो पटक पनि चोरी गर्न प्रवेश गरे। जब विनय कुमार त्यस घरमा चोरीका लागि पसे, उनले बेडरुममा एउटा अनौठो दृश्य देखे। त्यस घरका पति पत्नीले अन्तरङ्ग पल बिताइरहेका बेला उनी प्रवेश गरेका रहेछन्। यो देखिसकेपछि उनलाई चोरी गर्ने नयाँ आइडिया फुर्यो। त्यसपछि उनी झ्यालमा लुकेर उक्त दृश्यलाई भिडियोमा कैद गर्न थाले। भिडियो खिचिसकेपछि बिहानै उनले सोही घरका मालिकलाई व्हाट्सएपमा अन्तरङ्ग भिडियो पठाएर ब्ल्याकमेलिङ गर्न थाले। उनले 10 लाख रुपैयाँ नदिए र प्रहरीमा खबर गरे उक्त भिडियो भाइरल गरिदिने धम्कीका साथ एसएमएस पनि पठाए। रातको समयमा आफ्नै श्रीमान श्रीमतीले बिताएको अन्तरङ्ग भिडियो देखेर पति पत्नी छाङ्गाबाट खसे जस्तै भए। के गर्ने के नगर्ने उनीहरूले सोच्नै सकेनन्। पैसा नदिए भिडियो पब्लिक गरिदिने भन्दै धम्की दिन थालेपछि दम्पति निकै आपतमा परे। पैसा दिने कि नदिने भन्ने बारे उनीहरू दोधारमा परे। त्यसपछि सो दम्पति सुटुक्क प्रहरी चौकीमा गए र उजुरी गरे। उजुरी आउन साथ, उजुरी पर्न साथ प्रहरीले विशेष टोली परिचालन गरेर आरोपितको खोजी सुरु गर्यो। अन्तत विनय कुमारलाई पक्राउ गर्न प्रहरी सफल भयो। यो त थियो रोचक समाचार। अब कुरा गरौँ बर्खायाममा हिलोले खुट्टा खाने समस्याबाट कसरी जोगिन सकिन्छ भन्ने बारे। अहिले मध्य बर्खा भएको छ। बर्खाको समयमा अधिकांशमा हुने समस्या भनेको हिलोले खुट्टा खानु हो। यो समस्या वर्षायाममा देखा पर्दछ। हात खुट्टा हिलोले खाएमा हात र खुट्टाको काप कापमा चिलाउने, छालाको कत्ला निस्कने, छाला रातो हुने, पानीको फोका उठ्ने, सेतो पाप्रा जम्ने, औँलाहरू सुन्निने र दुख्ने हुन्छ। यस्तो हुँदा हिँडडुल गर्न समेत निकै गाह्रो हुन्छ। विशेषज्ञहरूका अनुसार यो समस्या फङ्गल सङ्क्रमण, क्यान्डिडा र डर्माटोफाइट्स कीटाणुको सङ्क्रमणबाट हुन्छ। खाली खुट्टा बसियो वा धेरै पानीमा काम गरियो भने फङ्गसको सम्पर्कका कारण खुट्टाको छालामा यो सङ्क्रमण सुरु हुन्छ। यो संक्रामक समस्या भएकाले एक व्यक्तिबाट अर्कोमा फैलिन सक्छ। विशेषज्ञहरूका अनुसार पानीमा धेरै बेर काम गर्नुपर्ने व्यक्ति, किसान, माछा मासु व्यवसायमा हिलोले खाने समस्या धेरै देखिन्छ। साथै रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसलाई यो सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। मधुमेह र HIV जस्ता रोग प्रतिरोधात्मक क्षमता घटाउने रोगबाट पीडित व्यक्ति पनि हिलोले खाने रोगको उच्च जोखिममा हुन्छन्। खुट्टामा हिलोले खाँदा घरमै गर्न सकिने प्राकृतिक उपचार के के हुन् त? हिलो पानीमा पसेर काम गर्नुपर्ने अवस्था आएमा हात, खुट्टा र औँलाको कापमा भ्यासलिन तेल वा कुनै मोइस्चराइजर दल्नुपर्छ। यसले छालामा पर्ने असर घटाइदिन्छ। हिलो पानीको कामले जतिसुकै थाके पनि हातखुट्टा धोएर सुक्खा बनाएर क्रिम वा जेल लगाएमा हिलोले खाने रोगबाट बच्न सकिन्छ। हिलोले खाएको ठाउँमा नरिवलको तेल वा तोरीको तेलमा बेसार मिसाएर त्यसको पेस्ट बनाएर लगाए भने पनि समस्या कम हुन्छ। तेलमा ट्यानिक एसिड हुन्छ जसले ब्याक्टेरिया र कीटाणुहरू हटाउन सहयोग गर्छ। यसले पसिना आउने खुट्टालाई सुक्खा बनाउन मद्दत गर्छ र कीटाणु फैलिन रोक्दछ। विशेषज्ञहरूका अनुसार एन्टिफङ्गल र एन्टी इन्फ्लेमेटरी गुण भएको नुनले पनि हिलोले खाएको समस्यालाई कम गर्छ। घाउ निको पार्न र खुट्टाको दुर्गन्धबाट जोगाउन पनि यो उपयोगी हुन्छ। मनतातो पानीमा नुन मिसाएर 10 मिनट खुट्टा भिजाउँदा पनि सङ्क्रमण कम हुन्छ। हिलोले खाएको ठाउँमा दही लगाएर पनि सङ्क्रमण फैलिनबाट बच्न सकिन्छ। ताजा दहीमा पाइने राम्रो ब्याक्टेरियाले फङ्गसलाई मार्छ, साथै खुट्टा चिलाउने समस्यालाई पनि कम गर्छ। यस समस्याबाट छुटकारा पाउन ताजा दहीलाई सिधै प्रभावित क्षेत्रमा लगाउन पनि सकिन्छ। बेकिङ सोडामा प्राकृतिक एन्टिफङ्गल एजेन्ट हुन्छ जसले छाला र नङहरूको सङ्क्रमणलाई कम गर्छ। यसले औँलाको बीचमा चिलाउने समस्याबाट पनि राहत दिन्छ। बेकिङ सोडा र पानीको पेस्ट बनाएर सङ्क्रमित छालामा लगाउँदा सङ्क्रमणबाट छुटकारा पाउन सकिन्छ र धेरै पानीको प्रयोगलाई घटाएर कम गर्नुका साथै हात र खुट्टा सुक्खा राख्न सकिएमा इन्टरट्राइगो हिलोले खाएको रोग हुन पाउँदैन। अत्यधिक पानीको प्रयोग गर्नु परे हातमा पन्जा लगाउन उपयुक्त हुन्छ र धेरै हदसम्म रोग बल्झिन पाउँदैन। खुट्टामा पानी परिसकेपछि सफा कपडाले खुट्टा सुक्खा बनाउने गर्नुपर्दछ। अब कुरा गरौँ स्क्रब टाइफसका बारेमा। बर्खा सिजनमा देखा पर्ने सरुवा रोगमध्ये एक हो स्क्रब टाइफस। यो रोग उपियाँको टोकाइबाट मानिसमा सर्दछ। यो रोग उपियाँमा पाइने ओरेन्सिया जीवाणुबाट लाग्ने फिजिसियन डाक्टरहरू बताउँछन्। उपियाँ प्राय घरपालुवा जनावर, झाडी, खेतबारी, वनजङ्गल, घर वरिपरिको झाडीमा रहने गर्दछ। टाइफस र स्क्रब टाइफस दुई स्टेजको हुन्छ। विशेषज्ञहरूका अनुसार जुम्रा, लामखुट्टे लगायतले टोकेमा टाइफस हुने र उपियाँ किर्नाले टोकेमा स्क्रब टाइफस हुन्छ। स्क्रब टाइफस मानिसबाट मानिसमा सर्दैन। नेपालमा गाई, भैँसी, बाख्रा लगायत पालिन्छ। समृद्ध समाजमा कुकुर लगायत विभिन्न जनावर पाल्ने गरिन्छ। यी जनावरहरूमा उपियाँ हुन्छन्। ती उपियाँले मानिसलाई टोकेमा सङ्क्रमण हुने विशेषज्ञहरू बताउँछन्। अरू सिजनमा घरपालुवा चौपाया चरनका लागि बाहिर लैजाने भए पनि बर्खा सिजनमा घर छेउछाउको गोठमा रहन्छ। मानिससँग सम्पर्क हुन साथ उपियाँले मानिसलाई टोक्ने र स्क्रब टाइफसको जोखिम बढी हुने गर्दछ। स्क्रब टाइफसको जोखिम 12 महिना हुने भए पनि बर्खा सिजनमा बढी हुने गर्दछ। गर्मीमा मानिसको स्वास्थ्य सामान्यभन्दा केही कमजोर हुन्छ। यस्तो अवस्थामा सङ्क्रमण हुँदा बढी जोखिम हुन्छ। गर्मीमा पाचन प्रक्रिया डिस्टर्ब हुन्छ। हामी कमजोर भयो भने रोगले च्याप्ने हो। घरपालुवा जनावर घरको वरिपरि हुन्छ। पानी पर्दा ती जनावर मानिससँग क्लोज हुने गर्दछ। गोठमा बस्ने भए पनि सो अवस्थामा सङ्क्रमण रेट अझै बढी हुन्छ। पानी परेको समयमा जनावर चरनमा नलैजाने भएपछि जङ्गल खेतबारीमा घाँस काट्न जानुपर्ने हुन्छ। त्यसो हुँदा किर्नाले टोकेर स्क्रब टाइफसको सङ्क्रमण हुन्छ। यसका साथै बर्खामा किरा फट्याङ्ग्राहरू उपियाँ एक्टिभ हुन्छन्। घाँस काट्न जाँदा वस्तुभाउको स्याहार गर्दा किराहरूले टोक्न सक्छन्। यसबाट नै स्क्रब टाइफस हुन्छ। विशेषज्ञहरूका अनुसार स्क्रब टाइफस भएमा ज्वरो आउने, मांसपेशीदेखि हड्डी समेत दुख्ने लक्षण देखिन्छ। तर ज्वरो आउने बित्तिकै स्क्रब टाइफस भएको अनुमान भने गर्न सकिँदैन। स्क्रब टाइफस भएमा खाना खान मन नलाग्ने, कमजोर महसुस हुने, मधुरो गतिबाट ज्वरो आएर 102 डिग्रीसम्म शरीरको तापमान पुग्ने, लामो समय ज्वरो आयो भने शरीरमा रातो रातो गोलो गोलो प्रकारको साना साना दाग देखिन थाल्छ। कुनै पनि रोग समयमा पहिचान गरी स्वास्थ्य उपचार गर्न सकिन भने जटिलता हुन सक्ने डाक्टरहरू बताउँछन्। लामो समयसम्म शरीरमा ज्वरो रह्यो भने यसले विभिन्न अङ्गलाई सङ्क्रमण गर्न सक्छ।
रगतमा टोक्सिन पैदा गर्न सक्छ र बिरामीलाई जटिलता हुन सक्छ। यसबाट जोगिनका लागि रोग संक्रमण फोहोरबाट हुने भएकाले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। खेतबारीमा काम गर्दा, वनजङ्गल र झाडीमा जाँदा वा घाँस काट्न जाँदा पुरा शरीर ढाकिने कपडा लगाउने साथै सम्भव भएसम्म बुट लगाउनुपर्छ। सुत्दा पनि झुल लगाएर सुत्ने गर्नुपर्दछ।